नमस्कार, उज्यालो खबर हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म भूपेन्द्र राज तिमसिना। चीन भ्रमण लगायतका विषयमा छलफल गर्न मन्त्री परिषद बैठक बस्दै। आफ्नो चीन भ्रमण लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ 5 बजे मन्त्री परिषद बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा मुख्य गरी चीन भ्रमणमा उठाइने विषयका बारेमा छलफल हुने जनाइएको छ। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गतेदेखि चीन भ्रमणमा जाने र 18 गते चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। सो अवसरमा दुई देशबीच सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत हुने बताइएको छ। उपनिर्वाचनको प्रचार प्रसारको अवधि आज मध्यरातिसम्म। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसार अवधि आज मध्यरातसम्म रहेको छ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिबाट निषेधित अवधि सुरु हुने व्यवस्था रहेको छ। जस अनुरूप उपनिर्वाचनका लागि आज राति 12 बजेबाट कुनै पनि उम्मेद्वार अथवा अन्य व्यक्तिले कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न नमिल्ने निषेधित अवधि लागू हुने निर्वाचन आयोगले जनाएको छ। आयोगले मङ्सिर 16 गते आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म स्थानीय तहमा रिक्त विभिन्न पदमा उपनिर्वाचन गर्दैछ। कन्काईपछि अर्जुनधारामा पनि गौहत्या। झापाको कन्काई 3 मा गाई काटेर खाएको 2 दिनपछि जिल्लाको अर्जुनधारामा पनि गौहत्या भएको छ। अर्जुनधारा 5 पानीकल स्थित बिरिङ खोलाको किनारमा गौहत्या गरिरहेको अवस्थामा बुधबार राति इलाका प्रहरी कार्यालय बिर्तामोडले 50 वर्षीय राम तामाङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यसअघि मङ्गलबार कन्काई 3 टप्पुमा लैनो गाई काटिएको थियो। त्यस घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बाह्रदशी गाउँपालिका वडा नम्बर 4 बस्ने 46 वर्षीय बुधन आलम, आलमकी श्रीमती 39 वर्षीय कुरेसा खातुन, भारत किशनगञ्ज ठेगाना भई हाल कन्काई 3 बस्ने 20 वर्षीय दिलवर हुसेन र हुसेनकी श्रीमती 19 वर्षीय महिदा खातुन रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दले बताउनुभयो। उनीहरूले लीला प्रसाद सिलवालको गाई चोरी गरी लीला सङ्ग्रौलाको घरमा ल्याएर काटेका थिए। झापा जिल्ला अदालतबाट गाई गोरु मार्न प्रतिबन्ध रहेको पशु पंक्षी सम्बन्धी ऐन कसुरमा उनीहरूलाई 5 दिन म्याद थप गरी सो सम्बन्धमा अनुसन्धान गर्न अघि बढाइएको छ। हनी ट्र्यापमा फसाएको आरोपमा 3 जना पक्राउ। आपराधिक लाभको उद्देश्यले योजनाबद्ध रूपमा फार्मेसी सञ्चालकलाई हनी ट्र्यापमा फसाएको आरोपमा इलाम सहितका 3 जनालाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। इलामकी 25 वर्षीय समृद्धि मगर, काभ्रेका 30 वर्षीय दिपेन्द्र दर्जी र काभ्रेकै 25 वर्षीय वर्षा दर्जीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भक्तपुर स्थित राधे राधे नजिकै डेरामा बोलाएर उनीहरूले फार्मेसी सञ्चालक 33 वर्षीय युवकलाई हनी ट्र्यापमा पारेर रकम असुलेका थिए। घटना 2081 मङ्सिर 6 गतेबाट सुरु भएको प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। वर्षा दर्जीले मेसेन्जर मार्फत पीडित व्यक्तिसँग सम्पर्क गरी घाउको ड्रेसिङ गर्न भन्दै झुक्क्याएर बोलाई जबरजस्ती करणीको अभियोग लगाउने डर देखाएर 8 लाख रुपियाँ दिन बाध्य पारेको आचार्यले बताउनुभयो। जलवायु वित्त सम्बन्धी निर्णय फितलो रहेको नेपाली प्रतिनिधिको निष्कर्ष। बाकुको अजरबैजानमा यही साता सकिएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धिका पक्ष राष्ट्रको 29औं शिखर सम्मेलन कोप 29 मा सार्वजनिक जलवायु वित्त सम्बन्धी निर्णय फितलो रहेको नेपाली प्रतिनिधिको निष्कर्ष छ। नयाँ सामूहिक परिमाणात्मक लक्ष्य एनसीक्यूजीमा सार्वजनिक गरिएको जलवायु वित्त सम्बन्धी निर्णय फितलो रहेको कोपमा उपस्थित नेपाली प्रतिनिधि वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताउनुभयो। जलवायु वित्तका लक्ष्य कार्यान्वयनमा ढिलासुस्ती हुने गरी कोपमा निर्णय भएको उहाँको भनाइ छ।